नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। भारत सरकारले 3484 करोड लागतमा पश्चिमी कोशी नहर परियोजनाको विस्तार र आधुनिकीकरण गर्ने, नेपालका सीमावर्ती क्षेत्रका वासिन्दा पनि लाभान्वित हुने। फागुन 21 को निर्वाचन सफल पार्न राष्ट्रपतिको आग्रह, शान्ति, सुशासन र समृद्धिका लागि सहकार्य आवश्यक रहेको पौडेलको भनाई। सुनसरीमा मार्बल टाइल बोकेको ट्रक पल्टिँदा 5 श्रमिकको मृत्यु, 4 जना घाइते। घाइतेहरूको विराटनगरको विराट नर्सिङ होममा उपचार हुँदै। र मध्य प्रदेशमा क्रिकेट फर वास कार्यक्रमको उद्घाटन, खानेपानी, सरसफाई र स्वच्छताका लागि क्रिकेट मार्फत जनचेतना प्रवाह गर्ने उद्देश्य। आजको प्रदेश समाचार सुरु गरौँ पश्चिमी कोशी नहर परियोजनाको विस्तार र आधुनिकीकरण सम्बन्धीको समाचारबाट। पश्चिमी कोशी नहर परियोजनाको विस्तार, नवीकरण र आधुनिकीकरण काम सुरु गर्ने तयारी भारत सरकारले थालेपछि सीमावर्ती नेपाली नागरिक पनि हर्षित बनेका छन्। भारत सरकारले यस परियोजनाका लागि कुल 3484 करोड भारु विनियोजन गरेपछि नेपालभित्रको 36 किलोमिटर सडक स्तर उन्नतिसहित विभिन्न संरचना निर्माण हुने भएका छन्।
पश्चिमी कोशी नहर परियोजनाले 3484 करोडको लागतमा दरभंगा क्षेत्रमा नहरहरूको विस्तार, मर्मत र आधुनिकीकरण गर्नेछ, जसमा नेपालको कोशी ब्यारेजदेखि सहरघाटसम्म नहरको स्तरीकरण र पक्की सडकहरूको निर्माण समावेश छ। यो परियोजनाले किसानहरूलाई सिंचाई सुविधा प्रदान गरेर कृषि उत्पादन बढाउने लक्ष्य राखेको छ। यो काम सन् 2028 सम्ममा सम्पन्न हुने अपेक्षा गरिएको छ, जसले बिहार र नेपालको सीमावर्ती क्षेत्रहरूलाई फाइदा पुर्याउनेछ।
यो बाटो निर्माण हुँदा पक्कै पनि यो दक्षिणी भेगका किसानहरू धेरै मात्रामा लाभान्वित हुनेछन्। अस्पतालसम्मको पहुँच चाहिँ सहज हुनेछ र मानिसलाई ठाउँबाट सदरमुकामसम्ममा पुग्नको लागि पनि बाटोले चाहिँ समयको सीमा चाहिँ कम गर्नेछ जस्तो चाहिँ मेरो बुझाइरहेको छ।
यस परियोजनाका लागि नेपाल र भारत बीच सम्झौतामा हस्ताक्षर भइसकेको छ। पश्चिमी कोशी नहर डिभिजन कार्यालयले नेपालको कोशी ब्यारेजदेखि सहरघाटसम्म नहरको स्तरीकरण र पक्की सडक निर्माण गरिने बताएको छ। यस परियोजनामा बिहार स्थित दरभंगा अञ्चलका 11 डिभिजनहरू संलग्न छन्, जसको लाभ सीमावर्ती नेपाली बासिन्दाले पनि उठाउने भएका छन्।
कमसे कम आगलागी हुँदा दमकल पुग्ने ठाउँ हुन्छ। कसै बिरामी छ भने एम्बुलेन्स लिएर हस्पिटल पुग्न सजिलो हुन्छ। र सबभन्दा ठुलो कुरो भनेको त्यहाँको किसानहरूलाई त्यो नहरबाट नहरको बालुवा भरेर जीर्ण थियो, त्यो सफा र मर्मत गरिसकेपछि त्यहाँ किसानहरूलाई खेती गर्न सजिलो हुन्छ। र यसलाई चाहिँ समय समयमा भारत सरकारले उनीहरूकै निगरानीमा छन्, उहाँहरूलाई समय समयमा त्यसलाई हेरचाह गर्न चाहिँ जरुरी छ।
नेपालमा 36 किलोमिटर र भारतमा 56.7 किलोमिटर समेट्ने गरी कोशी नहरमा मुख्य काम हुनेछ। 20 किलोमिटरको दूरी समेट्ने सहघाट शाखा नहरमा पनि निर्माण कार्य हुने भएको छ। यस परियोजना अन्तर्गत पुल, भर्याङ, सहायक लाइन र अन्य संरचनाहरूको निर्माण प्रस्ताव गरिएको छ।
1 किलोमिटरसम्म आउजाउमा समेत समस्या हुने गरेको थियो। धुलोले गर्दा बस्नै नसक्ने अवस्था थियो। यो सडक बन्दाखेरि, यो नहरको स्तर उन्नति हुँदाखेरि किसानलाई पानीको पनि समुचित व्यवस्था हुन्छ भने सडक बन्दाखेरि उहाँहरूलाई हिलडुल गर्न समेत राम्रो हुनेछ।
यो परियोजनाको स्तरीकरणपछि दुवै देशका कृषकहरूलाई आफ्नो खेतमा सिंचाई गर्न ठूलो सहयोग पुग्ने विश्वास गरिएको छ। खाद्य उत्पादनको क्षेत्रमा पनि यस क्षेत्रलाई अगाडि बढाउने विश्वास भारतीय पक्षको छ। वर्षौंदेखि धुले सडकको भरमा रहेका सप्तरीका प्रभावित क्षेत्रका बासिन्दा यो कार्य सम्पन्न भएपछि गाउँघरको पनि काँचुली फेरिने र स्वास्थ्य उपचारदेखि स्थानीय उत्पादनको बिक्री वितरणमा पनि सहयोग पुग्ने भन्दै हर्षित देखिएका छन्।
अब फागुन 21 को निर्वाचन सफल पार्न राष्ट्रपति पौडेलको आग्रह सम्बन्धी समाचार।
राष्ट्रपति रामचन्द्र पौडेलले परिवर्तित सन्दर्भमा नवपुस्ता मात्र नभएर सबै नेपालीको चाहना अनुसार सुरक्षित भविष्यको लागि मुलुकलाई निकास दिन आगामी फागुन 21 गतेको लागि तोकिएको प्रतिनिधि सभा सदस्यको निर्वाचनलाई सफल पार्न अपील गरेका छन्। राष्ट्रपति रामचन्द्र त्रिभुवन माध्यमिक विद्यालय बलेवा बागलुङले बिहिबार आयोजना गरेको हिरक महोत्सवलाई सम्बोधन गर्दै शान्ति, सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गर्नुपर्ने दायित्वका लागि यो निर्वाचनलाई सफल पार्नुपर्ने बताएका हुन्। जनताको हित र सेवालाई केन्द्रमा राखेर सुशासनको माध्यमबाट भ्रष्टाचार, ढिलासुस्ती, विकृति र विसङ्गतिको अन्त्य गरी विकासको गतिलाई तीव्रता दिनु आजको आवश्यकता रहेको उनको भनाइ छ। राष्ट्रपति पौडेलले मुलुकलाई राजनीतिको दुष्चक्रमा पर्न नदिन आपसी समझदारी, समन्वय र सहकार्यबाटै निर्वाचनको यस महायज्ञलाई सफल पार्न आग्रह पनि गरे। राष्ट्रपति पौडेलले आजको बदलिदो विश्वमा गुणस्तरीय, प्रविधि मैत्री र मूल्यमा आधारित शिक्षाको आवश्यकता बढ्दै गएको उल्लेख गर्दै विद्यालयहरूले ज्ञानसँगै नैतिकता, सिपसँगै संस्कार र शिक्षासँगै राष्ट्रप्रेम विकास गर्दै आगामी दिनमा पनि उत्कृष्ट शैक्षिक पहिचान कायम राख्न अझ उन्नत ढङ्गले युगानुकूल शैक्षिक क्रियाकलापका नवीनतम आयामहरूलाई अघि बढाउन ध्यान दिनुपर्ने बताए। सुनसरीमा ट्रक दुर्घटना हुँदा 5 जना श्रमिकको ज्यान गएको छ। 4 जना सामान्य घाइते भएका छन्। विराटनगरबाट राजविराजतर्फ मार्बल र टायल लिएर जाँदै गरेको को 1 ख 4541 नम्बरको ट्रक सुनसरीको भोक्राहा नरसिंह गाउँपालिका 8 सोनिया हिमा अनियन्त्रित भई पल्टिँदा पछाडि बसेका 5 जना श्रमिकको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। बिहान 5:30 बजे सोनियाही सडकको घुम्तीमा ट्रक पल्टिएको हो। ज्यान गुमाउनेहरू सबै सुनसरीको बर्जो गाउँपालिका 1 का बासिन्दा हुन्। प्रहरीका अनुसार दुर्घटनामा 32 वर्षीय धीरेन्द्र गुरुङ, 25 वर्षीय बर्मदेव गुरुङ, 50 वर्षीय टङ्क गुरुङ, 28 वर्षीय निसु गुरुङ र 55 वर्षीय चन्द्र गुरुङको ज्यान गएको छ। घाइतेहरूको विराटनगरमा रहेको विराट नर्सिङ होममा उपचार भइरहेको प्रहरीले जनाएको छ। अब राजविराज स्थित राजदेवी मन्दिरमा हिन्दू स्वयंसेवक संघ नेपाल सप्तरीले आयोजना गरेको मकर संक्रान्तिको समाचार। हिन्दू स्वयंसेवक संघ नेपाल सप्तरीले राजविराज स्थित राजदेवी मन्दिरमा महाप्रसाद तथा श्रीराम खिचडी वितरण लगायतका कार्यक्रम गरी मकर संक्रान्ति पर्वलाई उत्सवका रूपमा मनाएका छन्। हिन्दू धर्म, संस्कृति, संस्कार, परम्परा तथा मुलुकको सर्वाङ्गीण विकास र उन्नतिका लागि विभिन्न गतिविधि गर्दै आएको हिन्दू स्वयंसेवक संघ नेपाल सप्तरीले यसपटक मकर संक्रान्तिको अवसरमा महाप्रसाद तथा श्रीराम खिचडी वितरण कार्यक्रमको आयोजना गरेको संस्थाका केन्द्रीय सल्लाहकार भोगेन्द्र झाले बताए। यो दिन अज्ञानता रूपी अन्धकारमाथि विजय तथा समाजलाई प्रेरणा रूपी ज्ञानतिर अघि बढाउने दिन समेत भएकाले यसलाई उत्सवको रूपमा मनाउन थालिएको उनको भनाइ छ।
देवताको आराध्यको लागि हुन्छ र यो पर्व चाहिँ महान पर्व हिन्दूहरूको लागि हो। यसमा चाहिँ हामीले खिचडी पर्वको रूपमा यसलाई समरसताको रूपमा यसलाई चाहिँ हामीले हरेक साल प्रत्येक वर्ष मनाउँछौँ।
उत्सवमा भक्तजनका साथै ठूलो संख्यामा साधु सन्त सहभागी थिए। यता नेपाल अग्रवाल सभा राजविराजले राम जानकी मन्दिर प्राङ्गणमा भण्डारा कार्यक्रमको आयोजना गरी गरिब, असहाय, शारीरिक रूपमा अशक्त साधु सन्त र वृद्ध वृद्धालाई मिष्टान्न भोजन एवं न्यानो कपडा वितरण गरी माघे संक्रान्ति पर्व मनाएका छन्। मानव सेवा नै ईश्वरको सेवा हो भन्ने सन्देश सहित उक्त कार्यक्रम आयोजना गरिएको नेपाल अग्रवाल सभाले जनाएको छ। यस्तै राजविराज स्थित हरिनन्देश्वर महादेव मन्दिरले पनि मकर संक्रान्तिको अवसर पारेर साधु सन्तको भेला गराई मिष्टान्न भोजन तथा भण्डाराको कार्यक्रमको आयोजना गरी माघे संक्रान्ति पर्व मनाएका छन्। लामो समयपछि मौसम सफा भएकाले उक्त कार्यक्रमहरूमा भक्तजन तथा साधु सन्तको उल्लेख्य सहभागिता देखिएको थियो। अब भगवती मानव कल्याण संगठनले सप्तरीको विभिन्न पालिकाहरूमा विपन्न लक्षित न्यानो कपडा वितरण गरेको समाचार। भगवती मानव कल्याण संगठनले सप्तरीको विभिन्न पालिकाहरूमा विभिन्न विपन्न लक्षित न्यानो कपडा वितरण गरेको छ। सप्तकोशी नगरपालिका, तिरहुत गाउँपालिका, हनुमान नगर कंकालिनी नगरपालिका, कञ्चनरूप नगरपालिका लगायतका पालिकाका विभिन्न वडामा संगठनले न्यानो कपडा वितरण गरेको हो। संगठनले न्यानो कपडा वितरण गर्ने क्रममा जेनजी समूहसँग सहकार्य गरेको थियो। स्थानीय जेनजी युवाहरूको सक्रियतामा संगठनले गाउँ गाउँ गएर अपाङ्ग, असहाय, वृद्ध, बालबालिका, अति विपन्न आदिको तथ्याङ्क सङ्कलन गरेको थियो। सप्तकोशी नदी आसपासका पालिकाहरूमा शीतलहरले पारेको अत्याधिक प्रभावलाई दृष्टिगत गर्दै न्यानो कपडा वितरण गरिएको संगठनकी टिम प्रमुख कमला ओलीले बताइन्।
हामी जहाँ अप्ठ्यारो त्यहाँ हामीले सहयोग गर्नुपर्छ। धनी मनी र ठुल्ठुला घरभन्दा पनि हामी साना साना घर कहाँ दुःख गाह्रो त्यो ठाउँलाई हामीले फोकस गरेका छौँ। हाम्रो सङ्गठन पनि त्यस्तै खालको सङ्गठन हो। हामी असहायलाई नै र अब जस्तै नसक्ने गाह्रो गरिब दुखी असहाय उहाँहरूलाई नै हाम्रो सङ्गठनले नै फोकस गर्ने त्यही हो।
कार्यक्रममा बोल्दै जेनजीका अगुवा सुयोग ढुङ्गानाले यस्ता सामाजिक कार्यले लक्षित वर्गमा खुसी र राहत प्रदान गर्ने बताए।
विभिन्न वडामा गएर हामीले कपडा वितरण गरेर हैन, उहाँहरूको अब जसले लाउनै पाएको छैन कपडामा, जाडोमा पनि न्यानो न्यानो कपडा पाएको छैन, उहाँहरूलाई चाहिँ हामीले लगेर कपडा वितरण गरेर उहाँहरूको अनुहारमा खुसी छाएको, त्यही हाम्रो उद्देश्य भनेको उहाँहरूलाई खुसी हुनुहोस् हैन।
संगठनले केही अति प्रभावित विद्यालय श्री राष्ट्रिय आधारभूत विद्यालय कोरियानी हनुमान नगर र श्री जनकल्याण राष्ट्रिय प्राथमिक विद्यालय धनपुरीका उपस्थित सम्पूर्ण विद्यार्थीहरूलाई समेत कपडा वितरण गरेको थियो। अन्य विद्यालयहरूमा अध्ययनरत छनौट गरिएका विपन्न विद्यार्थीहरूलाई भने घर घर पुगेर कपडा वितरण गरिएको थियो। भगवती मानव कल्याण संगठनले नेपालमा विगत 1.5 दशकदेखि एक वृक्ष राष्ट्रको नाममा नशामुक्त नेपाल, समृद्ध नेपाल, योग ध्यान प्राणायाम, युवा जागरण, शक्ति साधना जस्ता विविध कार्यक्रम गर्दै आएको छ। रूपन्देहीको रोहिणी गाउँपालिका 1 नम्बर ओडा कार्यालयको नवनिर्मित भवनको उद्घाटन गरिएको छ। बगाहामा निर्मित भवनको गाउँपालिकाका अध्यक्ष विद्याप्रसाद यादवले उद्घाटन गरेका हुन्। भवन उद्घाटन गर्दै अध्यक्ष यादवले ओडा कार्यालय भवन निर्माण हुनु ठूलो उपलब्धि भएको बताए। उनले विगत र अहिलेको भवनको भिन्नताबारे ओडावासीलाई राम्रोसँग जानकारी रहेको बताए। भौतिक पूर्वाधारसँगै शिक्षा र स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राखेर गाउँपालिका अघि बढेको उनको भनाइ छ।
यह रोहिणी वार्ड नंबर 1 में पहले नंबर ई जनता के नंबर वार्ड कार्यालय हो। जनता के संपूर्ण रोहिणी वार्ड नंबर 1 के नंबर ई ऑफिस हो। रोहिणी गाउँपालिका 97 लाख में नंबर ठेक्का भइल रहल। आप लोग के तमाम गांव घर में चौक चौराहा पे तमाम जगह नंबर चर्चा पर चर्चा नंबर होला। 97 लाख में नंबर ठेक्का भइल रहल और ये 71 लाख कुछ में नंबर समझौता भइल रहल। 63 लाख रोहिणी गाउँपालिका से नंबर एक नंबर भुगतानी नंबर यह वार्ड कार्यालय के नंबर भइल बा।
प्रमुख प्रशासकीय अधिकृत जगत बहादुर बस्नेतले नयाँ प्रशासनिक भवनबाट नयाँ तरिकाले नागरिकलाई सेवा प्रदान गर्नुपर्ने बताए। उनले जनताको मन जित्ने गरी सेवा प्रवाह गर्नुपर्नेमा जोड दिए।
विभिन्न सहयोगी हातहरूको साथको कारणले गर्दा यो भवन आज सम्पन्न भएको छ। अब नयाँ भवनबाट नयाँ तरिकाले जनताको सेवा गर्ने अबको हाम्रो दायित्व हो। भवन अत्याधुनिक छ, राम्रो छ, अब हाम्रो सेवा पनि राम्रो हुनुपर्छ।
वडा नम्बर 1 का वडा अध्यक्ष आबिद अली पठानले विकास निर्माणका कार्यले गति पाएको बताए। उनले शिक्षा क्षेत्रलाई वडा कार्यालयले पनि विशेष प्राथमिकतामा राखेको बताएका छन्।
विकास निर्माण में पहले शिक्षा में हमन के प्रत्येक साल में यही हेड सर हुई है पूछल जा जौन बा 2 लाख रुपया +2 चलावे खातिर बड़ा कार्यालय दहले बा, 1 लाख रुपया कार्यालय संचालन करे खातिर 1 लाख रुपया दहले बा। प्लस हमन के जौन विद्यार्थी भाई बहनीहरू जौन हमन के उत्कृष्ट करे खातिर प्रत्येक उत्कृष्ट विद्यार्थी के cycle plus bag plus copy कलम प्रत्येक विद्यालय प्रत्येक मदरसा में वार्ड कार्यालय से उपलब्ध करावल गइल बा। रहल बात निर्माण काम के, निर्माण काम आप लोग देखल जा चैनपुरवा से हम गिनावत हटी।
वडा सचिव राजकुमार मिश्रका अनुसार भवन 63,59,978 रुपैयाँको लागतमा निर्माण भएको हो। भवन तोकिएकै समयमा नै निर्माण सम्पन्न भएको मिश्रले जानकारी दिए। उद्घाटन भएसँगै पुरानो तथा जीर्ण भवनबाट नागरिकलाई सेवा प्रवाह हुँदै आएकोमा अब भने सेवा सुविधा सम्पन्न भवनबाट हुने भएको छ। गाउँपालिकाका पूर्व प्रमुख प्रशासकीय अधिकृत हाल सरावल गाउँपालिका पश्चिम नवलपरासीका प्रमुख प्रशासकीय अधिकृत श्री प्रसाद गौतमले पहिलो पटक आफू वडा कार्यालयमा आउँदा भवन जीर्ण देखेपछि तत्काल नयाँ भवन बनाउनु पर्ने कुरा राखेको स्मरण गरे। कार्यक्रममा रोहिणी गाउँपालिका 2 का वडा अध्यक्ष करम हुसेन खा लगायत अन्य सरकारवालाहरूको समेत उपस्थिति रहेको थियो। अन्त्यमा मध्य प्रदेशमा क्रिकेट फर वास कार्यक्रमको उद्घाटन सम्बन्धी समाचार। खानेपानी, सरसफाई तथा स्वच्छता सम्बन्धी जनचेतना प्रवाह गर्ने उद्देश्यले हिजो बुधबार मध्य प्रदेशमा क्रिकेट फर वास कार्यक्रमको उद्घाटन गरिएको छ। मध्य प्रदेश खेलकुद परिषद जनकपुर धामको कवर हलमा सम्पन्न कार्यक्रममा खेलकुद तथा समाज कल्याण मन्त्रालयका मन्त्री बसन्त कुमार कुशवाहा र नेपाल क्रिकेट संघ क्यानका सचिव तथा नेपाली राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान पारस खड्का र मध्य प्रदेश क्रिकेट संघका अध्यक्ष सुनिल महासेठ संयुक्त रूपमा कार्यक्रमको उद्घाटन गरेका हुन्। वेल्थङ हिरी हेल्प र सबल नेपालको साझेदारीमा सञ्चालित तराई मधेस क्षेत्रमा खानेपानी, सरसफाई तथा स्वच्छता प्रणाली सुदृढीकरण परियोजना अन्तर्गत महिनाव्यापी स्वास्थ्य, सामुदायिक तथा व्यक्तिगत सरसफाई सचेतना प्रवर्धनका लागि क्रिकेट खेलको माध्यमबाट किशोरीहरूको सहभागिता र सामाजिक सक्रियता बढाउने उद्देश्यले तयार गरिएको क्रिकेट प्लस वास खेल मार्गदर्शन पुस्तिका समेत सोही कार्यक्रममा लोकार्पण गरिएको थियो। कार्यक्रममा बोल्दै क्यान सचिव पारस खड्काले कोभिड-19 महामारीको समयमा स्वास्थ्य र सरसफाईप्रति जति सचेत भइयो अहिले त्यसलाई क्रिकेटको माध्यमबाट अझ प्रभावकारी रूपमा जोडिएको उल्लेख गरे। यस पहलले विशेष गरी महिला क्रिकेट र नयाँ खेलाडीहरूलाई मार्गदर्शन गर्ने अवसर प्रदान गर्ने गरेको भन्दै उनले कार्यक्रम सफलताको शुभकामना व्यक्त गरे।
काठमाडौँमा Women's World Cup qualifier ICC पनि हो, जुन आइतबारबाट सुरुवात पनि हुन गइरहेको छ। त्यसमा महिला क्रिकेटमा पनि क्षमता छ। महिला क्रिकेट रोल मोडल्सहरू पनि हाम्रो छन्, जसले समाजमा धेरै नै इम्प्याक्ट पारेको छ। ओभरअल जेनरल पपुलेसन हेर्ने हो भने पनि मलाई लाग्छ फिमेल पपुलेसन बढी छ मेल पपुलेसनको कम्पेरिजनमा। त्यसैले पुरुष महिला क्रिकेट, भनौँ न, men's cricket team, women's cricket team सबैलाई जोडेर चाहिँ क्रिकेट फर वास भन्ने चाहिँ एउटा सामाजिक सन्देश लिएर आज हामी सबैजना यहाँ जम्मा पनि भएका छौँ। यसलाई अझ भव्य तरिकाले अगाडि बढाउनु पर्ने छ। यो एउटा।
मध्य प्रदेशका खेलकुद तथा समाज कल्याण मन्त्री बसन्त कुमार कुशवाहाले खानेपानी, सरसफाई र स्वच्छता अभियानमा क्रिकेट खेल मार्फत युवाको सहभागिता प्रवर्धन गर्नु सन्देशमूलक र प्रभावकारी रहेको बताए। साथै आगामी दिनमा नेपाल क्रिकेट संघ मातहत प्रदेश तथा जिल्ला संघहरूसँग समन्वय गरी यस्ता कार्यक्रमहरू आयोजना गरिने जानकारी दिए।
हिसाबले हामीले यो एनपिएल मध्य प्रदेशमा गर्नुपर्छ भनेर हामीले एउटा निर्णय पनि गरेका छौँ र हाम्रो मलाई लाग्छ हाम्रा परिषदका साथीहरूले क्यानका साथीहरूसँग समन्वय गरेर यो चैत महिनामै हामीले एनपिएल सञ्चालन गर्ने निर्णय गरेका छौँ। त्यो अनुसारले हामी वीरगन्जमा त्यो कार्यक्रम गर्न लागिरहेका छौँ। र त्यसमा मलाई एकदम व्यक्तिगत रूपमा क्यानका साथीहरू लगायत पारसजीलाई पनि मेरो के अनुरोध छ भने जुन तरिकाले एनपिएल नेपालमा हुने गरेको छ त्यही हिसाबले हाम्रा टिमहरूको व्यवस्थापन गर्ने, प्रचार प्रसार गर्ने, मार्केटिङ गर्ने र प्रोफेसनल क्रिकेटको हिसाबले मध्य प्रदेशमा त्यो हाम्रो लिग सञ्चालन होस्, एकदम तपाईँहरूको साथ सहयोग हुनेछ भनेर एउटा औपचारिक।
प्रदेश स्तरीय उद्घाटनसँगै सिराहा जिल्लाको करझन्दा नगरपालिका स्थित फूलकुमारी महतो माध्यमिक विद्यालय बन्दीपुरमा पनि कार्यक्रम औपचारिक रूपमा सञ्चालन गरिएको थियो। सो अवसरमा मार्गदर्शन पुस्तिकाको आधारमा किशोरीहरूसँग प्रदर्शनी अभ्यास खेल खेल्दै कार्यक्रमको उद्घाटन गरिएको थियो। कार्यक्रममा सबल नेपालले मध्य प्रदेश क्रिकेट संघसँग 5 लाख रुपैयाँ बराबरको सम्झौता समेत गरेको छ। सम्झौता पत्रमा सबल नेपालका कार्यकारी निर्देशक दीपक कुमार झा र मध्य प्रदेश क्रिकेट संघका अध्यक्ष सुनिल महासेठले हस्ताक्षर गरेका थिए। सम्झौता अनुसार क्रिकेट फर वास कार्यक्रम प्रवर्धन गरिने उल्लेख गरिएको छ। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
भारत सरकारले 3484 करोड लागतमा पश्चिमी कोशी नहर परियोजनाको विस्तार र आधुनिकीकरण गर्ने, नेपालका सीमावर्ती क्षेत्रका वासिन्दा पनि लाभान्वित हुने। फागुन 21 को निर्वाचन सफल पार्न राष्ट्रपतिको आग्रह, शान्ति, सुशासन र समृद्धिका लागि सहकार्य आवश्यक रहेको पौडेलको भनाई। सुनसरीमा मार्बल टायल बोकेको ट्रक पल्टिँदा 5 श्रमिकको मृत्यु, 4 जना घाइते, घाइतेहरूको विराटनगरको विराट नर्सिङ होममा उपचार हुँदै। र मध्य प्रदेशमा क्रिकेट फरवास कार्यक्रमको उद्घाटन, खानेपानी, सरसफाई र स्वच्छताका लागि क्रिकेट मार्फत जनचेतना प्रवाह गर्ने उद्देश्य। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।